प्रत्येक 10-10 वर्षमा नेपालमा मत परिवर्तन भइरहेको इतिहास छ। चाहे त्यो 2054 सालमा काङ्ग्रेसप्रति देखिएको रुझान होस् वा 2064मा तत्कालीन माओवादी अथवा 2074मा तत्कालीन नेकपाका पक्षमा भएको मत परिवर्तन किन नहोस्। अहिले विशेष परिस्थितिमा भएको निर्वाचनमा समेत मतदाताले मत परिवर्तनको छनक दिएका छन्। व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन नभएको भन्दै आक्रोशित मतदाताले आफ्नो असन्तुष्टि मतपेटिकामा पोखेको अनुमान सहजै लगाउन सकिन्छ। सुशासन र भ्रष्टाचारका विरुद्धमा भएको जेनजी आन्दोलनपछि चलेको मत परिवर्तनको लहर अहिले मतपेटिकासम्म पुगेको छ। बारम्बार पुराना राजनीतिक दलहरूलाई मतदान गर्दा पनि देशमा कुनै परिवर्तन नभएको र जनताका समस्या जिउका तिउ रहेकाले मत परिवर्तनको अवस्था आएको मतदाताहरूको भनाइ छ। मत परिवर्तन गरेका मतदाता अब आउने सरकारले शिक्षा, स्वास्थ्य र रोजगारीदेखि देश परिवर्तनको स्पष्ट खाका ल्याउने र कार्यान्वयन गर्नेमा विश्वस्त छन्।
यस्तो हो, अब हामीले सबै हेरिसक्यौँ नि। यही मतदान केन्द्रमा मैले नि कैयौँ कैयौँ पटक चाहिँ भोट चाहिँ मतदान मतपत्र मैले अभिमत गरेको होइन, मतदान गरेको हो। तर चाहिँ अब ठिकै छ। अब परिवर्तन जनताले चाहेको जुन परिवर्तन हो, आमूल परिवर्तन चाहेको जनताले, रोजगारी, शिक्षा, रोजगारी होइन, विदेशमा गएर चाहिँ के अरे चाहिँ दुःख नपाओस् होइन, आफ्नै देशमा स्वदेशमा चाहिँ स्वरोजगार होस् होइन, उद्योग धन्दा खोलोस्, कल कारखाना खोलोस्, सबैले रोजगारी पाउन्, स्वास्थ्य शिक्षा हरेक कुरामा चाहिँ सरकारले राज्यले चाहिँ जनताको प्रति हेर्नु पर्यो होइन, जनताप्रति चाहिँ ऊ चाहिँ उत्तरदायित्व हुनु पर्यो।
अब आउने सरकारले त्यो गर्छ भन्ने
गर्छ भन्ने हामीले आशावादी गरेर राखेका छौँ, आशा राखेका छौँ।
मतदाताले देशलाई सबैभन्दा माथि राखेर मतदान गरेका छन्। जनताको अवस्था बदल्नकै लागि भए पनि मत बदल्ने मतदाताहरू धेरै छन्। निर्वाचनको व्यग्र प्रतीक्षामा रहेका मतदाताहरूले आफ्नो मताधिकार प्रयोग गरेपछि अब देश सही दिशामा जाने र निर्वाचनले निकास दिनेमा विश्वस्त छन्। मतदान गरेपछि खुसी देखिएका मतदाताहरू रोजगारी, शिक्षा, स्वास्थ्यदेखि हरेक क्षेत्रमा परिवर्तन हुने कुरामा दुई मत नरहेको बताउँछन्।
अब जे होस् हाल्यो राम्रो होस् होइन, देशमा विकास राम्रो हो, त्यति नै मलाई चाहना होइन। काम नपाउनेले काम गर्नु पाओस् होइन, खान नपाउनेले खानु पाओस्, त्यति भयो मेरो चाहना।
आफ्नो प्रतिनिधि छनौट चाहिँ राम्रै मान्छे छान्नुभयो?
राम्रै राम्रै राम्रै, सबभन्दा जितोस्, राम्रो होस्, त्यसको फलोस् फुलोस् होइन, हाम्रो देशलाई पनि राम्रो होस् होइन, विदेशी जस्तो नहोस्, त्यति भयो।
यो निर्वाचनमा मत परिवर्तन मुख्य मुद्दा नै बनेको थियो। पुराना राजनीतिक दलहरूले केही गर्न सकेनन् भन्ने भाष्य निर्माण भएको अवस्थामा मत परिवर्तनले कस्तो मत परिणाम ल्याउला भन्ने चासो छ। निर्वाचन हुन्छ कि हुँदैन भन्ने आशंकाका बीच मतदान सम्पन्न भएसँगै अहिले यो विषयमा चासो बढेको हो। मतदाताहरू पहिलेको भन्दा अहिले मतमा परिवर्तन भएको बताउँछन्।
पुरानो पहिले परम्परागत रूपमा हालिआएको भन्दा मात्र परिवर्तन भएको छ, दिनुपर्छ। किनभने हाम्रो डेमोक्रेसीमा हामीले विश्वास गर्नुपर्छ, जनताको चाहिँ भनौँ न यो अभिमतलाई चाहिँ नि मान्नुपर्छ र विश्वभरि नै यो डेमोक्रेटिक अभ्यासहरू त यही प्रकारकै छ नि। अनि यसलाई चाहिँ सबैले मान्नुपर्छ र यसमा सुधार भएन भने फेरि अर्को चुनावमा सुधार हुन्छ, त्यस्तो किसिमले जानुपर्छ।
पछिल्लो समय वैकल्पिक शक्ति र नयाँ भन्दै मत परिवर्तन गर्नुपर्ने लहर कुनै पार्टीप्रति देखिन्छ भने त्यो हो रास्वपा। बालेन शाह रास्वपामा गएर प्रधानमन्त्रीका रूपमा अघि नै सरेपछि झन रास्वपाप्रति क्रेज बढेको छ। अहिले रास्वपाले एकल सरकार बनाउने दावी गरिरहे पनि त्यो सम्भव भने देखिँदैन। यो निर्वाचन प्रणालीमा कुनै एक दलले स्पष्ट बहुमत ल्याउन सक्ने अवस्था छैन। तर रास्वपा यो पटकको निर्वाचनमा संसदीय अङ्कगणितमा ठूलो परिवर्तन आउने अपेक्षामा छ। रास्वपाका सभापति रवि लामिछाने मत परिवर्तनले ऐतिहासिक परिणाम आउनेमा विश्वस्त छन्।
यो फरक छ। यो किन फरक छ भने यो इतिहासको एउटा यस्तो मोडमा देश आइपुगेको छ। विशेष गरेर कलिला भाइ बहिनीहरूले चाहिँ आफ्नो बलिदानी दिएपछिको परिवर्तनका लागि भएको निर्वाचन हो। यो एउटा दुःखद घटनाले ल्याए देखाउन खोजेको एउटा सुन्दर भविष्यको चुनाव भएको हुनाले विगतका कुनै पनि चुनावभन्दा यो चुनावको महत्त्व अलिक बढी छ। त्यस कारणले अलिकति भावुक पनि भएँ म यो परिस्थितिलाई हेरेर। मलाई लाग्छ यो चुनाव त्यस हिसाबले पनि फरक हो र परिणामका हिसाबले पनि यो एउटा ऐतिहासिक हुन्छ भन्ने मैले अपेक्षा गरेँ।
अहिले यो निर्वाचनले समेत निकास नदिने अभिव्यक्तिहरू पनि आइरहेका छन्। जेनजी आन्दोलनपछि भएको निर्वाचनलाई कतिपयले मनोरञ्जनका रूपमा समेत व्याख्या गरिरहेका छन्। संविधानलाई नै लत्याएर भएको निर्वाचन भएकाले पनि यसले निकास नदिने विश्लेषण भइरहेको छ।
टोटली सिद्धान्त कसैलाई पनि न कम्युनिस्टहरूलाई कम्युनिस्ट आइडियाप्रति कुनै विश्वास छ, न डेमोक्रेट्सहरूलाई प्रजातन्त्रप्रति कुनै विश्वास छ, न हामीले प्रजातन्त्र भनेकै बुझ्या छौँ, अहिलेसम्म बुझेकै छैनौँ। फेरि सिस्टम ल्यायो जुन कुइरेहरूले बनाएको मल्टी पार्टी डेमोक्रेसी जो इन्डियाबाट हामीले ल्यायौँ, त्यो हामीले बुझेकै छैन आजसम्म। अब त्यस्तो सिस्टम ल्याएर त्यस्तो सिस्टम चलाएर कम्युनिस्ट र ऊ भनेर हिँडेर हामी त पहिला सुरुदेखि नै हराएका छौँ र फेरि त्यसमा फेरि कम्युनिस्ट र कङ्ग्रेस एकैचोटि सरकार बनाउँदा रहेछन्। दुईटा आइडियोलोजी हो नि त, फरक आइडियोलोजी हो, त्यो दुईटाको त मिल्ने त कुनै सम्भावनै छैन नि।
कोशी प्रदेशमा श्रम संस्कृति पार्टीको उभार पनि त्यस्तै छ। पुराना राजनैतिक दलहरूको वितृष्णाको फाइदा नयाँ दलहरूले उठाइरहेका छन्। आफ्नै पार्टीको सरकार बन्ने र आफ्नै प्रधानमन्त्री बन्ने अभिव्यक्ति दिइरहेका नयाँ दलहरूको अवस्था कस्तो बन्ला भन्ने जिज्ञासा पनि छ। बालेनलाई भावी प्रधानमन्त्री घोषणा गरेको रास्वपा संसदको ठूलो दल बन्न सक्ला भन्ने प्रश्न पनि उब्जिएको छ। मत परिवर्तनको लहरलाई रास्वपाले आफ्नो पक्षमा कति पार्न सक्यो र रवि बालेन कति शक्तिशाली बन्छन्, यसको जवाब अबको केही समयमा नै आउनेछ।